नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हामी मुलुकको राजनीतिक अवस्था हेर्ने हो भने अत्यन्तै गम्भीर मोडमा छौँ र यो मुलुकको राजनीति गम्भीर मोडमा आउनुको पछाडि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय र भू-राजनीति पनि पक्कै जोडिएको छ। नेपालको राजनीति मात्रै होइन, यति बेला विश्व राजनीति नै तरङ्गित अवस्थामा छ। विश्व कहीँ पनि शान्त देखिँदैन, जताततै अशान्तका ज्वारभाटाहरू देखिन्छन्। नेपालमा केही दिन अगाडि यानि कि चैत 15 गते तिनकुनेमा रणमैदान जस्तै बन्न पुग्यो। त्यसको दोषी को, के कारणले त्यस्तो भयो? आन्दोलन त पटक पटक भएका थिए, हुन त लामो समयसम्म आन्दोलन पनि चलेका थिए, तर त्यो आन्दोलन क्षणभरमै रणमैदानमा परिणत हुन पुग्यो। यसको कारण के हुन सक्छ? सरकार जिम्मेवार भनेर धेरै ठाउँबाट प्रश्न उठ्न थालिसक्यो। छत छतमा पुगेर अश्रु ग्यास प्रहार गर्ने, त्यो पनि म्याद गुज्रेको अश्रु ग्यास हान्दा जनताको स्वास्थ्यमा प्रतिकूल पार्ने असरलाई सरकारले किन ध्यान दिएन? कहाँ हो त्रुटि, के हो? राजा ज्ञानेन्द्रमाथि नेताहरूले, सरकारले निर्मम प्रश्न उठाउन थाले। राजधानी रद्ददेखि उहाँको सेवा सुविधा खोज्ने र पक्राउ गर्ने सम्मका कुरा संसदबाटै प्रधानमन्त्रीले बोल्न थालिसके। बालेनले पत्र पठाएर चाहिँ निर्मल निवास राजा ज्ञानेन्द्रसँग जरिवाना उठाउन खोज्दा त्यो सिधै निर्मल निवासले अस्वीकार गरेको छ। किन बालेनले त्यहाँ पत्र पठाए? यी सबै कुरामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा भू-राजनीतिका जानकार, भू-राजनीतिमा विश्लेषण गर्दै आउनुभएका जेसनदेव वैद्य, जो अहिले पछिल्लो समय अलिकति ग्याप हुँदा यहाँहरूले निकै खोजिराख्नु भएको पनि छ, उहाँसँग चुरो कुरोको चुरो बहसमा म संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो बुझ्न नसकेको कुरो, धेरै मान्छेहरू दोहोऱ्यो दोहोऱ्यो भनेर इरिटेट हुन्छन्, यहाँ चाहिँ छिटो आइदिनु पर्यो आइदिनु पर्यो भनेर लेख्नुहुन्छ क्या साथीहरूले प्रतिक्रियाहरू।
हजुर
के त्यस्तो जादु छर्नु भएको छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ,
खै थाहा भएन हजुर मलाई।
थाहा छैन है,
हजुर बस्ने गफ गर्ने त्यही हो
मैले यो मेरो अनौपचारिक प्रश्नबाट सुरुवात गरेँ।
हजुर।
अब जस्तो यहाँसँग त भू-राजनीतिको विषयमा संवाद गर्दा अथवा त्यसको बारेमा अन्तर्क्रिया गर्दा बडो गजब लाग्छ। अब त्यसमाथि नेपालको नछोइ नहुने अवस्था भयो, आँखैका अगाडि नाकैको डाँडीमा भने जस्तो आँखैको अगाडि यस्ता यस्ता दृश्यहरू देखिन थाले। अब नेपालमा आन्दोलन थुप्रै भए, यहाँले धेरै आन्दोलनलाई नजिकबाट निहाल्नु भएको छ, 10 वर्ष द्वन्द्व पनि भयो। गएको चैत 15 गते चाहिँ तिनकुने रणमैदान जस्तै बन्यो, त्यो पनि आन्दोलन सुरु भएको क्षणभरमै। एकातिर भ्रिकुटी मण्डपमा विपक्षी अथवा यो समाजवादी मोर्चाहरूको थियो, त्यहाँ भाषण भीषण चलिरहेको थियो, यता चाहिँ गोला बारुद चल्ने सुरु भइसकेको थियो। तिनकुनेको आन्दोलनमा मुख्य त्रुटि र दोषी चाहिँ को लाग्यो यहाँलाई, कसको कारणले त्यो रणमैदान बन्न पुग्यो? मैले यहाँबाट सुरुवात गरेँ।
यसो गरौँ न हजुर, यसलाई यो ठाउँसम्म आइपुगाउँ लास्टमा।
एकदम हजुर,
हजुर हजुरलाई कहिलेकाहीँ लाग्दैन कि नेपाल कोर्स करेक्सनमा जान्छ भनेर हामीले कुरा गरेको 1.5-2 वर्ष भयो होला अघि, होइन हजुर? मैले के सोचेर भने होला त त्यति बेला?
यही आजको दिन आउँछ भन्ने यहाँले पहिले नै भन्नुभएको थियो।
हो, 2 वर्ष अगाडि भने होइन हजुर। के को आधारमा त्यो अहिले मिल्न आयो त? त्यो इम्पोर्टेन्ट चिज छ कि यसलाई बुझौँ।
त्यो त मिल्न आउने त भू-राजनीति होला नि त फेरि, होइन?
कनेक्टेड छ एकदमै एकदमै हो हो।
अथवा छरछिमेक, हाम्रो छरछिमेकको सुरक्षा पनि होला, यहाँले त्यो पनि भन्नुहुन्थ्यो।
त्यति बेलादेखि भनेपछि यो अवस्थासम्म त आयो नि त। त्यति बेला हामीले जब यो भूराजनीतिको कुरा गर्थ्यौँ कसरी इन्फ्लुएन्स हुन्छ
मान्छेहरू हाँस्थे, विदेशको कुरा गरेर बसिरहेछन्, अरू देशको नेपालको गर्न छोडेर भन्थे मान्छेहरू, यहाँलाई पनि भन्थे, मलाई पनि भन्थे।
होइन हो। तर लास्टमा यहाँ आइसम्म त पुग्यो त हामी। अब यो कस्तो भयो भने अहिलेको अवस्थालाई एनालाइज गरौँ,
विश्वको।
यहाँको लागि गरिदिउँ न त ल।
हस्,
यहाँको लागि गर्दाखेरि यो व्यवस्था आएको के थियो 12 बुँदेबाट होइन? 12 बुँदे त्यो कहिले पनि शान्ति सम्झौता थिएन होइन। शान्ति सम्झौता कहिले पनि हुँदै भएन। धेरै अगाडि हामीले भनेको थियौँ नि, शान्ति सम्झौता भए यो द्वन्द्वरत पक्ष दुईजना हुनै पर्ने, त्यसपछि अरू पनि बस्ने हुन्थ्यो नि त। जस्तै अहिले युक्रेनले यो स्विजरल्यान्डमा शान्ति सम्झौता गर्न खोज्दा रसिया नहुँदाखेरि चाइनाले के भन्यो भने दुईजना द्वन्द्वरत पक्ष छैन, कोसँग शान्ति सम्झौता गर्ने भनेपछि यो के भयो भने त्यति बेला कहिले शान्ति सम्झौता भएकै थिएन, यो द्वन्द्वरत पक्षहरू थिएन। सात पार्टीसँग त माओवादी लडिरहेको थिएन नि त, हात हतियार उसले सात पार्टीसँग उठाएर होइन नि।
होइन, त्यो ठाउँदेखि हेर्ने हो भने त्यति बेला कस्तो थियो भने यो जियो पोलिटिकली त्यो टाइम भनेको हाम्रो लगभग उता मनमोहन सिंहको टाइम सुरु हुन लागिरहेको थियो, होइन। अब कस्तो छ भने लगभग त्यही त्यही टाइमतिर इन्डिया क्वाडमा पनि गएको छ, हेर्नुहोस् है। भने इन्डिया पनि कस्तो थियो भने जहिले पनि हामीले इन्डिया हेर्दा के हुन्छ, इन्डियाभित्रको पोलिटिकल कन्ट्रोल कसले गरेको छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ।
खालि इन्डियाले हाम्रो गर्न खोज्यो भन्ने मात्रै बुझ्यो
इन्डियाले हामीले हो, इन्डियाको भित्र पनि यो ठुलो जुन चाहिँ जियो पोलिटिकल गेम हुन्छ इन्डियाभित्र पनि त हुन्छ नि, हाम्रोमा मात्रै हुँदैन, चाइनामा मात्रै हुँदैन। जस्तै अब युक्रेन एउटा इक्जाम्पल भयो, जियो पोलिटिकल गेममा जसरी गयो त्यसरी नै इन्डियाभित्र पनि खेलिरहेको हुन्छ। किनभने इन्डिया भने नेटो प्लसको लागि यो नेटो हुँदाखेरि जर्मनी जसरी थियो युएसएसआरको लागि, होइन, यो युएसएसआर ठुलो पावर हो, यो युएसएसआर ढलिसकेपछि अर्को पावरमा आउन सक्ने जर्मनी भएकोले उसलाई जसरी ट्याकल गर्यो, नेटो प्लसमा आइसक्दाखेरि पनि कस्तो हुन्छ भने एउटा ठुलो इकोनोमी चाइना छ अहिले, अर्को भने त इन्डिया हो नि त यो रिजनमा हो। त्यो भएकोले यतापट्टि इन्ट्रेस्ट राख्थ्यो, त्यही भएर उनीहरूले त्यो मुभहरू गर्दै लिएर जान्छ। अब त्यसपछि के भयो भने यो इन्डियामा पनि त त्यसपछि यो पोलिटिकल माइन्ड त चेन्ज भयो नि त, मोदी आइसकेपछि त चेन्ज भयो, मोदीजी आयो। अब त्यो आउने साथ कस्तो भयो भने यो उहाँले बिस्तारै यो वेस्टसँग डिरिस्किङ गर्दैछन् क्या हजुर अहिले। त्यति बेलादेखि सुरुमा आउने साथै एकै गडाम गुरुम म लाएर ल अब युनाइटेड स्टेट्सलाई छोड्छु म यता आउँछु भन्नु त सक्दैन।
भनेपछि ग्रेजुअल्ली उनी त्यो
ग्रेजुअली यो डिट्याचमेन्ट, डिरिस्किङ भन्छ होइन, रिस्क कम गर्दै लिएर आएको छ। अहिले पनि अझै त्यो प्रोसेसमै छ क्या हजुर। सकेसम्म यो उसको सिस्टमबाट बाहिर निस्किन इन्डिया पनि खोजिरहेछ। त्यही भएर यो रसिया युक्रेन वारमा यो स्पेसल मिलिटरी अपरेसन भनौँ होइन, वारै नभनौँ, किनभने त्यो मिलिटरी अपरेसन गरिराख्दाखेरि के भएको छ भने उसले बिचमा बसेर हेरिरहेछ होइन। चाइना पनि बिचमा यो एब्सटेन गरेको छ, इन्डिया पनि एब्सटेन गरेर बसिरहेछ। तर नेपालले के गर्यो भनेपछि नेपालले एकैचोटि गएर we are with Ukraine भनेर त्यसपछि गएर युएनमा गएर भोट गर्यो। अहिलेसम्म भोट गराएको गरेछ,
युएसले समेत छोडिसक्यो।
युएसले समेत छोडिसक्यो, त्यहाँ उसले नेपालले भोट गरिरहेछ होइन हजुर। त्यो भएपछि के देखिन्छ भने नेपाल एउटा लिमिटसम्म चाहिँ इन्डियाको कन्ट्रोलबाट बाहिर गएको देखियो नि त। अब त्यो हुनेसाथ के हुन्छ भने त्यो कुन चाहिँ शक्ति भनेर आइडेन्टिफाई गर्ने हो भने त्यही यो मान्छेहरू, त्यही पावर नर्थ इस्ट इन्डिया, म्यानमारदेखि लिएर यो सबै ठाउँमा एक्टिभ छ नि त। यता जम्मू एन्ड कश्मीरदेखि लिएर हामीले त्यो त सबै चाइनालाई घेरेको कुरै नै गरायो नि होइन, पछाडिबाट घेरिरहेछ भने सेम शक्तिले त्यो खेलिरहेछ।
हजुर,
अब त्यही भएर पनि हो कि अस्ति गएको इन्डियाको इलेक्सनमा मोदीजीलाई डिक्टेटर भनेर निकाल्नुपर्ने कारण पनि त्यही हो। त्यो नेटो प्लसमा जान रोकिरहेको त नरेन्द्र मोदीले छ होइन। भोलि उसलाई गएर निकाल्न सकेर जस्तै अब राहुल गान्धीलाई लिएर आइदियो भने नेटो प्लसमा उसलाई लिएर जान सक्ने सजिलो हुन्छ हेर्नुहोस्। भनेपछि इन्डियाले एउटा प्रोटेक्सन त खोज्छ हेर्नुहोस्। त्यही शक्ति नेपालमा आएर हाबी भयो भने उसलाई त रिस्क भयो हेर्नुहोस्। त्यो भयो भने त हामीहरूको यो हिमालयन रेन्जदेखि लिएर सबै हुन्छ गएर माथिसम्म चाहिँ फेरि चाइनालाई नै घेर्ने उसमा आउँछ, यो स्ट्राटेजीमा आइपुग्छ र उसलाई पनि त फेरि उसको पनि त पार्ट जाने भयो नि त। नर्थ इस्ट इन्डिया गर्ने उसको जान्छ, माथिको सिँगै टुक्रा भयो, तलपट्टि फेरि अस्ति हामीले कुरा गरे जस्तो United States of South India भयो भने फेरि अर्को तनाव हुन्छ। हो, त्यो भइसकेपछि के गर्नु पऱ्यो भने उसले आज आएर के खोजिरहेछ भने उसको सेक्युरिटीलाई एकदम सेक्योर गर्न खोजिरहेछ भनौँ न इन्डियाले।
इन्डियाले भनेको नेपाल खतरा छ भन्ने उसलाई महसुस भएको छ।
त्यो गर्दा कस्तो भयो भने यो चाइनालाई घेर्न लाग्यो भने चाहिँ हामी चाइनासँग पनि एउटा लेभलमा चाइनाले पनि हामीहरू रिस्क देख्यो, त्यसपछि इन्डियाले पनि हामी यो रिस्क देख्छ उसले।
हजुर,
त्यो हुने साथ त के हुने भएपछि उसलाई पनि नेपालमा उसको सेक्युरिटी ग्यारेन्टी गर्ने मान्छे चाहियो। हेर्नुहोस्, मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ, हामीले चाहोस् नचाहोस् यो ठिक बेठिक भन्ने एउटा कुरा हो भनेर भनेको थिएँ होइन हजुर।
अब
तर एउटा यस्तो परिस्थिति आइपुग्छ कि उसले खोजेको सेक्युरिटी ग्यारेन्टी गर्न सक्ने मान्छे उसलाई चाहिन्छ। अब
त्यो फेज आइपुग्यो हो, त्यो समय आइपुग्यो हो, त्यो निमेष आइपुग्यो।
लगभग आइपुग्यो।
तर यहाँले यो भनिरहँदा जस्तो अब साउथ इन्डिया अथवा इन्डियाको मणिपुर, मिजोरम, यहाँ जहाँ चाहिँ द्वन्द्व अथवा त्यहाँ चाहिँ जसरी चाहिँ लडाइँ मच्यो गत वर्ष, त्यहाँ त राष्ट्रपति शासन नै छ मणिपुरमा त अहिले। ती ठाउँहरू काफी हुँदाहुँदै नेपाल नै किन चाहिन्थ्यो र उसलाई जरा गाड्नलाई? अब नेपालमा उसले भनेको शक्ति स्थापित गर्न सक्यो भने
यसरी सोच्नुहोस् न हजुर, अहिले दुइटालाई कम्पेयर गर्नुहोस् क्या हजुर, सजिलो हुनलाई। उसले नेटो हुँदा के के मुभ गरेको थियो, उसलाई पोल्यान्ड किन चाहियो त? युक्रेन मात्रै लिए भयो हुन्थ्यो नि त। उसले जर्मनी किन लियो, फ्रान्स किन लियो, यो सर्बिया हो।
भनेपछि त्यही सिद्धान्त, त्यही प्रिन्सिपल यहाँ पनि अप्लाई गर्न खोज्दैछ।
यो त सकेसम्म लामो चेन बनाएर लिएर जान्छ नि त। मल्टिपल फ्रन्ट गयो भने त चाइनासँग वारमा जाने हो भने उसले यो हामीहरूले जसरी सोचिरहेको छौँ मल्टिपल फ्रन्ट लिन्छ उसले।
ए नेपाल मात्रै पनि होइन, उसले त्यो यो
त्यो भने हेर्ने साथ हामीले कुरा गरेको थियौँ नि यो म्यानमारको टुक्रा गएर कहाँ जोडिन्छ, यो नर्थ इस्ट इन्डिया हुँदै गएर यो के अरे उसको सिज्याङ भन्ने जुन चाहिँ टिबेट छ नि, टिबेटसँग जोडिन्छ।
हो हो हो
भनेपछि के हुन्छ नि, सिन्ज्याङमा युगुर्स चलाइरहेछ, युगुर्सको यता सिन्ज्याङ भयो, सिज्याङ भयो, त्यसपछि तल ल्याएर यो के अरे नर्थ इस्ट इन्डियामा यो त्यसपछि म्यानमार लिएर आएर भने त तल त ठ्याक्क लाएर समुद्र भेट्यो नि त। यता हेर्नुहोस् न, ग्रेटर प्लान त्यहाँनिर थियो कि
भने अहिलेको योजना होइन यो।
उसको स्ट्राटेजी हो यो स्ट्राटेजी, किनभने उसको अहिले नम्बर वान कम्पिटिसनमा उसलाई को आइरहेको छ भने चाइना आइरहेको छ।
भनेपछि यो त अलिकति धार्मिक कुराले पनि हामीलाई सुरक्षा दियो कि अब एउटा भनौँ न, भारतमा जसरी काङ्ग्रेस आएको मनमोहन सिंह थिए, त्यसपछि पनि कन्टिन्यू मनमोहन सिंह दोहोरेको अथवा काङ्ग्रेस आइदिएको भए यहाँले जुन त्यसको स्ट्राटेजीको कुरा गरिरहनु भएको छ यो त पहिले फुलफिल हुँदो रहेछ, पुरा हुँदो रहेछ, यहाँ त रक्तपातै हुँदो रहेछ नि यो क्षेत्र, होइन?
पहिले फुलफिल हुन्थ्यो। हो हो,
भनेको मोदी आउनु यो क्षेत्रको
त्यताबाट पनि ऊ हो होइन। अब यहाँ चाहिँ कस्तो छ भने मान्छेको मनस्थिति है, मोदी आएर बचाइदियो नेपाल, यो मोदीको ऊ भनेर भन्छ होइन, त्यो भन्छन् होइन।
हामीलाई भनिहाल्छन् अब त्यो कुरा।
तर यहाँ कस्तो भने मलाई कि मेरो आफ्नो भित्रको विश्वास होइन के छ भने यो भूमि नै एकदम देवभूमि हो यो,
देवभूमि त्यो एउटा हामी ढुक्क हुनुपर्ने आधार यति मात्रै छ होइन यहाँ।
त्यति हो। अब यहाँ भएको जति पनि हामीहरूको यो फिल गर्न सक्ने पावरहरू हुन्छ नि, अब कतिले फिल गर्न सक्छन् भिन्नै कुरा होइन, त्यो फिल गर्न सक्ने पावरहरू अचम्मका हुन्छन् कि त्यसको शक्ति अर्कै हुन्छ।
भनेपछि सिन्धुलीगढीमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले अङ्ग्रेजहरूलाई लखेटेको कुरा र अहिले देश सुरक्षित भएको कुरा र यहाँ अङ्ग्रेजहरूले पाइला पनि टेक्न नसकेको कुरा चाहिँ तथ्य चाहिँ यही रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकियो।
तर जब जब उसले
तर त्यही भारतमा चाहिँ फेरि उनीहरूले आएर कब्जा गर्न सकेका थिए कि यहाँ अलिक बढी रहेछ।
त्यो कर्मभूमि भयो, किनभने त्यो फ्ल्याट ल्यान्ड हेर्नुहोस् त्यहाँ होइन, त्यहाँनिर त्यो ठुल्ठुलो लास्टमा गएर त्यो ठुलो यो सिँचाइ गर्न मिल्ने त्यो ल्यान्डहरू त तल छ, त्यसपछि यो के अरे नदीहरू पनि थियो नि त होइन, त्यो हुने साथ तल चाहिँ कर्मभूमि जस्तो लाग्छ आफ्नो होइन।
हजुर होइन, यहाँको पर्सेप्सन हो नि यो।
अनि मलाई यो माथितिरको हाम्रो ल्यान्ड भनेर चाहिँ यो देवभूमि हो होइन, विशेष गरी यो भ्याली झन् यो अलिक बढी एक्टिभ छ कि यो एनर्जीमा, त्यो हुने साथ
भनेपछि यसलाई टु बी कन्टिन्यू गर्दाखेरि, यसलाई क्रमशः गर्दाखेरि त्यो रणनीतिका साथ चाहिँ नेपालबाट राज संस्था विस्थापित गरिएको रहेछ, नेपालमा गणतन्त्र भन्ने चिज ल्याइएको रहेछ, बाह्र बुँदे गराइएको रहेछ। यो कुरा क्लियर भयो। अब त्यो उनीहरूको त्यो रणनीति अनुरूप हो,
होइन। हजुरलाई भने थिएँ अगाडि भनेको थिएँ नि, त्यो ल्याउने दुईजना जुन पार्टनर थिए होइन, त्यो पार्टनर दुईजना एक्सटर्नल पावर फ्याक्टर हुन्छ नि होइन, एक्सटर्नल पावरमा त दुईजना पार्टनर थिए। अब यो पार्टनरमा त एउटाको त स्वामित्व चेन्ज भयो, उसको चाहिँ के भयो भने यो अर्को पार्टनरसँग कुरा मिल्दैन हेर्नुहोस्। भनेपछि यो दुईजना पार्टनरमा खटपट आइसकेपछि त्यसपछि यहाँनिर तल जुन छन्
ती नट बोल्टहरू फुस्के।
त्यो खुस्के हेर्नुहोस्, यो
अब नि एउटा कुरा नि, जस्तो उताको पार्टनरले पनि अब म यो लिन्न भन्ने जस्तो गर्न थाल्यो क्या। दुईवटा पार्टनरमध्ये एउटा पार्टनरले म स्वामित्व लिन्न भनेर निस्क्यो। अब
त्यो नहुन सक्छ हेर्नुहोस्। त्यो पार्टनरभित्र पनि भेरियस इन्ट्रेस्ट ग्रुपहरू छन्। जस्तै अहिले युक्रेनमा के भएको छ हेर्नुहोस् है, हिजो पुटिनको असासिनेसन अटेम्प्ट भयो होइन, जोगिएकै हो बम ब्लास्ट, उसकै त्यो जुन चाहिँ गाडी छ त्यसमा अर्को चाहिँ गाडी पऱ्यो क्या हजुर,
जोगिएकै हुन् होइन। फेरि अलिकति रोकेँ है यहाँलाई। केही दिन अगाडि जेलेन्स्कीले चाहिँ यिनी मर्छन्, अब यी बुढा भइसक्यो, बिरामी भइसक्यो, टाइम सक्यो भन्ने, अनि हिजो असाइनेसन हुन खोज्ने, यो के हो यो?
यसको टाइम सक्यो भनेर भनेको। हो, यो कस्तो छ भने यो युएसले उसलाई कोअपरेट गर्न छोडे पनि यता उसलाई पहिलादेखि सपोर्ट गरेको त ब्रिटिस इन्टेलिजेन्सहरू त छन् नि त, तिनीहरूले त अझै वार गरौँ भनिरहेछ त। फ्रान्सले त होइन केही भयो भने हामी मान्छे पठाउँछु भन्छ, उसले पनि मान्छे पठाउँछु भन्छ होइन। यो त ट्रम्पलाई रोक्नलाई, ट्रम्पलाई यो पिस डिल गर्न रोक्नलाई त मैले भन्थेँ नि उसले रोक्न सक्दैन भनेर भन्थेँ नि, किनभने ऊसँगै गयो, सँग दुईजना पहिला एउटा त्यो युएसको पावर सबै मिलेर गएर युक्रेनमा लडे।
हो
जसरी यता यो मोदीजी आइसकेपछि यो चेन्ज भयो पर्सेप्सन इन्डियाको, त्यसरी नै के भयो भने युएसको पर्सेप्सन फरक भयो हेर्नुहोस्। भनेपछि यहाँ के गरिरहेछ उनीहरूले त इङ्गेज गर्न खोजिरहेछ। अब यहाँ पनि त्यो खालको इङ्गेजमेन्ट हुन्छ, यो एउटा मात्रै पार्ट गयो कि हजुर। अब किनभने हामीहरूको यो संविधान आउँदाखेरि नै ट्राई हेर्नुहोस् न, धर्मनिरपेक्षता झ्यालबाटै छिरेको हो भनेपछि त्यो फ्रन्ट त खुल्लै छ नि त अझै होइन, एउटा फ्रन्ट त्यो वार फ्रन्ट
भनेपछि भने मल्टी लेयर छ यहाँ होइन, यहाँको भाषा अनुसार।
एकदमै एकदम यो मल्टिपल लेयर इङ्गेजमेन्ट हुन्छ यो।
अब जस्तो पुटिनको अघि यहाँले चर्चा गर्नुभएको थियो नि, अब त्यहाँ चाहिँ के भइरहेको त खासमा? अब जस्तो पुटिनसँग ट्रम्प रिसाए भन्ने कुरा आयो है, कहिले खुसी भए टेलिफोन वार्ता गरे, यो हल्का खालका समाचार हामी हेर्छौँ कि पुटिनसँग ट्रम्प रिसाए, अब तेलमा माथि चाहिने प्रतिबन्ध लगाइदिने, रसियालाई अप्ठ्यारो पार्ने जस्ता कुरा आउन थाले। केही समय अगाडिसम्म जेलेन्स्कीसँग ट्रम्प रिसाए, के भइरहेछ त्यहाँ?
यस्तो यो कसरी पनि बुझ्न सजिलो जस्तो लाग्छ भने चाहिँ पुटिन एउटा स्ट्राटेजीमा छ क्या हजुर। उनीहरूको चाहिँ यो एनर्जी इन्फ्रास्ट्रक्चरमा चाहिँ 30 दिनसम्म नहान्ने भन्ने एउटा यो अग्रिमेन्ट भएको छ, ट्रिटी जस्तो गरेको छ, सिज फायरको जुन कुरा भइरहेको थियो। अब ब्ल्याक सीको पनि कुरा गरे, त्यसपछि उनीहरूले त्यसपछि यो एनर्जी कम्प्लेक्समा नहान्ने भन्ने कुरा पनि गरेको थिए। तर यताबाट जेलेन्स्कीले हानिरहेको छ हेर्नुहोस् है, ट्रम्प यतापट्टि पुटिन चुप लाएर बसेर हेरिरहेछ। अब त्यो गर्ने साथ के हुन्छ भने जेलेन्स्कीले ट्रम्पलाई नराम्रो देखाइदिइरहेछ नि त, ट्रम्पले भनेको कुरा नमानिरहेछ नि त होइन। भनेपछि उसले आफूले जति गर्नु सक्छ त्योभन्दा बढी ट्रम्पले उसलाई जेलेन्स्कीलाई गरिदिन्छ। त्यसपछि उसले भने अब ट्रम्प त कस्तो भने ल म त बस भयो होइन, गएर ल दुईजना नलड्ने 30 दिनसम्म नलड है भनेपछि ऊ चाहिँ हुन्छ भनेर चुप लाएर बस्यो। तर उसले गएर हाने हाने गऱ्यो भने त यो बसले भनेको कुरा मानेन नि त, भनेपछि ऊ त झन् रिसाउँछ नि त जेलेन्स्कीसँग, भनेपछि त यता पुटिनलाई फाइदा भएन त हजुर यो।
अनि पुटिनलाई मार्न पर्ने चाहिँ किन त?
होइन त्यो त फेरि भित्रपट्टि यो फेरि यो जुन पावर गएको छ त्यहाँभित्र डिभिजन छ नि त। यो फ्रान्स युकेहरूले त्यो रोक्नै खोजेको छैन, अनि उनीहरूले त्यो भड्काउनु खोजिरहेछ। यो कन्फ्लिक्ट यहाँ पनि म सबै यो एउटा लेयरमा बसेर हेर्नुहुन्न, यो मल्टिपल लेयर हुन्छ, मल्टिपल इन्ट्रेस्टहरू हुन्छ होइन। जब धेरै फ्याक्टरहरू आएर बसेको हुन्छ त्यसपछि मल्टिपल लेयरमा यो गेम चलिरहेको हुन्छ
भनेपछि त्यहाँ त्यो बाछिटा चाहिँ यहाँ परिरहेछ अहिले होइन।
होइन। त्यस्तो किसिमको हजुरले हेर्नुभयो भने अहिले एउटा वेभै चल्न सुरु भएको छ कि यो फिलिपिन्समा त्यही खालको एउटा सुरु भएको छ, इन्डोनेसियामा पनि भइरहेछ होइन, हाम्रोमा पनि सुरु भएको छ, बङ्गलादेशमा पनि भइरहेछ।
बङ्गलादेश त अलिकति अर्कै ढङ्गले अगाडि बढ्न खोज्यो भन्न थालिसके। बङ्गलादेशमा चाहिँ युनुस सीसँग भेट भइसकेपछि सीले भित्रैदेखि सहयोग गर्ने, भित्रैदेखि चाहिँ मित्र बनाएको भन्ने समाचारहरू सार्वजनिक भइरहेछ। अब बङ्गलादेशलाई सीले प्रयोग गरेर चाहिँ चिनलाई के अरे इन्डियालाई रुष्ट बनाउने अथवा इन्डियालाई आक्रोशित बनाउने सहमति गरे उनीहरूको बिचमा भन्ने कुरा पनि आइरहेछ।
अब यस्तो हजुर यो के भयो होइन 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 सशङ्कित भन्दा पनि के हो भने उसले चाहिँ के गर्न खोजिरह्यो भने चाहिँ यो उसले प्रेसर गरिरहेको थियो नि त, इन्डियाले त युनिसलाई बेसमारी प्रेसर गरे।
इन्डिया अलिकति सशङ्कित छ भन्ने कुरा छ।
अब युनुसलाई लिएर आएको जसले हो, यो फोर्ड फाउन्डेसन, क्लिन्टन फाउन्डेसनहरूदेखि लिएर जसले लिएर आएको हो, उसले त बचाउन सक्ने अवस्था छैन। भनेपछि उसले हत्त न पत्त गएर चाइना गयो, त चाइनाले त के गर्छ, आफ्नो बिआरआई मात्रै कम्प्लिट गरिदिन्छ। जस्तै हामीहरूको इन्टरनल म्याटरमा चाइनाले दखल गर्दैन भनेर रिलिज गर्छ भने, प्रेस रिलिज गर्छ भने उसले बङ्गलादेशमा गर्ला र गर्दैन नि हजुर। यो अब ऊ युनुस जसरी कर्नर परेर आज चाइनाकोमा जानु पर्यो, हामीहरूको पनि चाइनातिर गयो भने चाइनाले त पहिले भनिदिइसक्यो।
गएकै हो नि त हाम्रा प्रधानमन्त्री, गए होइन र यहाँ पनि।
हो, यहाँ कुरै यो चाइना अब चाइना र इन्डिया दुइटाले थ्रेट भइरहेछ उनीहरू भनेपछि जता गए पनि यो कुरै हुने भएन क्या यो।
एउटा गजबको कुरा नि, चाइना र इन्डिया आफैमा जुधिरहेको छैनन्। अब अजित डोभाल त्यहाँ गए होइन, जयशङ्कर गए, छबुदे गरे, या गरे वा गरे, उनीहरूको लागि टाउको दुखाइ हामी किन भएको छौँ क्या? यो प्रो चाइनिज, यो प्रो इन्डियन भनेर हामी चाहिँ किन जुधिरहेछौँ, जबकि उनीहरू जुझ्न छोडिसके। बोर्डरको मामलामा उनीहरू एक ठाउँ छन्, ब्रिक्समा एक ठाउँ छन्, उनीहरू झगडा गरे जस्तो पनि देखिँदैन। तर उनीहरूको चिन्ता गरेर हामी चाहिँ यहाँ उधुम मचाउँछौँ। अब यो बङ्गलादेशमा पनि सरेछ। यो के हो? यो
यो यस्तै, यो नेपाली समाज त्यस्तै भएको छ, यो अलिकति अडियन्स
हाम्रो सिक्यो क्या अरे बङ्गलादेशले पनि।
होइन, यो सिस्टमको प्रतिफल हुन्छ नि, जुन चाहिँ सिस्टमबाट गयो भने जस्तै चौचौ निकाल्ने मिसिनबाट निकाल्नु भने चौचौ निस्किन्छ, बिस्कुट निस्किँदैन नि होइन। त्यहाँ पनि यही सिस्टम हो, यहाँ पनि यही सिस्टम हो, अनि मानसिकतै त्यस्तो बनाएर लिएर गइदिने हजुर। यो हामीहरूको साइकोलोजिकल वारफेयरको त अर्को छुट्टै छ हजुर यो लेयर। हामीहरू सबैजना म्यानिपुलेटेड भइसकेका छौँ कि हजुर, कम्प्रोमाइज भन्छ नि, मेन्टली न्यारेटिभमा कम्प्रोमाइज भइसकेका छौँ। जस्तै अब हजुरले हेर्ने यो युट्युबको भिडियोहरूले धेरैवटा न्यारेटिभ बनाउँदै लिएर गर्छ जान्छ नि, यो न्यारेटिभ वर्क यो मिडिया पहिला चाहिँ हामीहरूको जसरी यो 62 63को बेलामा न्युज पेपरले न्यारेटिभ बनाउँथ्यो, अब यताबाट भइसक्यो,
हो, अहिले युट्युब र फेसबुकले बनाइरहेछ।
त्यसरी बनाइदिन्छ।
यो सफ्ट पावर नै हो यो पनि होइन, एक प्रकारको।
यो पार्ट अफ सफ्ट पावर हो यो, जुन चाहिँ फेरि यो साइकोलोजिकल भने फेरि अर्कै हुन्छ हजुर। यो सबैभन्दा डेन्जरस। अब हेर्नुहोस् है, ठ्याक्कै साइकोलोजिकलको कुरा आइहाल्यो। अस्ति मैले हाम्रो अर्जुन गेवाली सरको एउटा भिडियो हेर्दै होइन, उहाँले चाहिँ यो अमेरिकन युथ काउन्सिलको कुरा गर्नुभएको थियो है। मैले यो बारे धेरै अगाडि भनेको थिएँ हजुरलाई। अब यो कस्तो कस्तो भेट्छ भने उहाँले चाहिँ अलिअलि भन्नुभयो होइन, यो चाहिँ एक दुईवटा मैले यो पहिला निकालिरहेको चिजहरू थियो कि हजुर। यसरी फन्डिङ गरेर हुन्छ क्या उनीहरूको इन्टेलिजेन्स एजेन्सीले, यसरी फन्डिङ गरेर आएको छ हेर्ने होइन, यो युथ काउन्सिललाई भनेर।
त्यो के कसरी छ यसलाई अलिकति व्याख्या गरिदिनु।
यो कस्तो छ भने चाहिँ यो अमेरिकन युथ काउन्सिल भनेर छ होइन, त्यसले चाहिँ के गर्छ भने यो युथहरूलाई जस्तै लिएर आएर हामीहरूकोमा यहाँ लास्ट इयर भएको थियो यो अमेरिकन युथ काउन्सिल भन्छ होइन।
हजुर,
उनीहरूले चाहिँ के गर्छ भने यो इन्टेलिजेन्स एजेन्सीले यो एउटा ऊ चलाइरहेको छ कि हजुर, इन्फर्मेसन ग्यादरिङ चलाइरहेको हुन्छ। अनि त्यो सँगसँगै उनीहरूले के गर्छ भने यहाँको पोलिटिकल यो उनीहरूको पोलिटिकली चाहिने मान्छेहरू हुन्छ नि, उनीहरूको दिमाग सम्भावना देखेका मान्छेहरूलाई त्यसपछि हो त्यस्तो मान्छेहरूलाई बिस्तारै यो ब्रेन वास गर्दै लिएर जान्छन् कि हजुर उनीहरूले।
सम्भावना देखे, अलिकति आइडल भएका मान्छे, सेलिब्रिटी भएका मान्छे होइन,
के प्रति भनेपछि उनीहरूको त लास्टमा यो ब्राउन रिपोर्टले भन्छ नि, लास्टमा यो डेमोक्रेसी भने के हो भन्ने कुरामा उनीहरूले यो ब्रेन वास गर्दै लिएर जान्छन्।
त्यो
त्यो लेभलको कार्य चाहिँ यहाँ पनि यसरी भइसकेको छ कि होइन। यो चाहिँ कस्तो भने हेर्नुहोस्, हामीहरूको अहिलेको नेतृत्वलाई इन्टर्नल फियर फ्याक्टर भनेर दुईवटा भएको छ। अब यिनीहरू दुइटै भएन भने उनीहरूलाई फेरि कसैको पनि डरै छैन होइन।
भनेको डर चाहिँ यिनीहरूलाई दुईवटा छ नेपालमा,
नेपालमा इन्टर्नल डर दुईवटा छ,
एक्सटर्नल त छ होइन, त्यो चर्चा गरौँला।
एक्सटर्नल त छ,
एक्सटर्नल इन्टर्नल चाहिँ के हो नेपालमा नेताहरूलाई? नेता भनेको अहिलेको सत्तामा भएका यो व्यवस्थाका चाहिँ हामी चाहिँ प्रवर्तक हौँ भन्नेहरूलाई इङ्गित गर्नुभएको के हो त्यो डर?
इन्टर्नल अहिलेको पोलिटिकल उसमा बसिरहेको छ।
हजुर,
अब यो डेमोक्रेसीले केमा नि बिलिभ गर्छ भने यो ब्यालेन्स अफ पावर हुनु पऱ्यो नि त, चेक एन्ड ब्यालेन्समा बस्नु पऱ्यो हो।
चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो, जसलाई हामी नेपालीमा शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ।
अब त्यो चाहिँ के हो भने यो राष्ट्रपति भन्ने एउटा पद यस्तो हुन्थ्यो कि उसले दललाई काउन्टर गर्नलाई, यो एउटा काउन्टर चेक गर्नलाई उसको पावर युज हुन्थ्यो नि त। अब अहिलेको सिचुएसनमा हाम्रो दल राष्ट्रपतिसँग डराउँछ कि राष्ट्रपति दलसँग डराउँछ भनेपछि त ब्यालेन्स अफ पावर भएन हेर्नुहोस्।
राष्ट्रपति दलसँग डराउने अवस्था छ।
किनभने कुन बेला चाहिने अभियोग लगाएर निकालिदिने हो भने थाहा छैन राष्ट्रपतिलाई।
होइन हो। अब त्यसपछि के हुने भयो भने मलाई अहिलेको अवस्था यो पहिलाको यो ऊ जस्तो लागिरहेको छ क्या, यो शाही आयोग बनिसकेपछि यिनीहरू एक ठाउँमा आइपुगेको छ नि
हो,
है, हो त्यो किसिमले अहिले यिनीहरू सबैजना एक ठाउँमा आइपुगेका छन्। अब त्यो भइसकेपछि के हुन्छ भने यसमा यिनीहरूले अब एउटा ऊ भनौँ न, यिनीहरूले त्यो पावरलाई त आएर बस्नै दिँदैन नि त यो, किनभने भोलि त उसलाई डर हुने पावरलाई ल्याएर त राख्न दिँदै दिँदैन नि त। त्यो भनेपछि उनीहरूले प्रतिकार गर्छन् गर्छन्, किनभने अब आउने जुन चाहिँ हेड अफ स्टेटको भूमिका हुन्छ त्यसमा थ्रेट हुन्छ भने उनीहरूले त्यसलाई त्यो ठाउँमा बस्न दिँदै दिँदैन, त्यो थ्रेटलाई होइन आउनै दिँदैन।
आउनै दिँदैन।
अब यहाँ प्रब्लम उनीहरूलाई कहाँ परेको छ भने यो जुन चाहिँ यो अहिले यो युथ काउन्सिलवालाहरू एक्टिभ छन् यहाँको पोलिटिक्समा होइन, यो टाइम टाइममा पत्र काटिदिने त्यसपछि गाडिदिने भनेपछि उनीहरूलाई एउटा यो जुन चाहिँ यो हामीले त यसको कुरै गरेका थियौँ नि हजुर, ओलीको दुईवटा फ्रन्ट छ भनेर भनेको थियो नि होइन, यताबाट के अरे हाम्रो बालेनले यताबाट ओलीलाई लखट्यो, तलबाट उसलाई लखट्यो, गगनले लखट्यो भनेर हामीले कुरा गरेका थियौँ नि होइन।
हो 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 हो,
त्यो थ्रेटले चाहिँ यो अल्टरनेटिभ पोलिटिक्स भनेर आएकाहरूको अलिकति उनीहरूलाई अर्को चाहिँ बाहिरबाट थ्रेट छ। अब यो थ्रेटलाई त उनीहरूले प्रेसर गर्छन् होला, अब लड्छन्, तर यो थ्रेटलाई अब उसले कसरी काउन्टर गर्छ हेर्नुहोस् है, यो त्यो पनि हेर्नुपर्ने भयो कि यो अल्टरनेटलाई यसले त एक न एक दिन त उसलाई विस्थापित गर्न खोज्छ नि त होइन, यो यसलाई चाहिँ कसरी लिन्छ भन्ने कुरा भयो कि
अल्टरनेटिभलाई भनेको डबल थ्रेटमा छन् यिनीहरू, आन्तरिक डबल थ्रेटमा।
आन्तरिक डबल थ्रेटमा छ। तर मलाई चाहिँ अर्को एउटा थ्रेट, हामीले यो पोलिटिकल्ली मात्रै थ्रेट हेऱ्यौँ होइन, यहाँ यिनीहरूले याद नगरेर चाहिँ एउटा कुन चाहिँ खालको थ्रेट छ भने हजुर, अस्ति म एउटा कार्यक्रममा गएको थिएँ, हजुरले मलाई पछि विज्ञप्तिमा आएछ भनेर भन्नु पनि भयो होइन।
हजुर,
अब त्यो अब कस्तो पऱ्यो भने अब मेरो साथीको काका पर्नुभयो होइन, भास्कर सर, अनि गएँ त्यहाँ मैले के देखेँ भने पहिला यो कुनै समय यी उद्योगीहरूले होइन कुनै समयमा यो पोलिटिकल पार्टीहरूलाई सपोर्ट गरेका थिए होइन, उहाँहरूले गर्नुभएको हो, यो प्रेसमै आएको कुरा हो, धेरैले थाहा पाएको कुरा हो।
चन्दा दान गरे त उनीहरूले नै हो नि।
तर आज उहाँहरू त्यो किताबबाट बाहिर निक्लेर अर्को किताबमा आउनु भएको छ। अनि उहाँहरूको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने त्यत्रो ठुलो उद्योगीहरूको अहिले बिजनेस 50%ले डाउन छ भन्ने कुरा गरिराख्नु भएको छ हेर्नुहोस् है। भनेपछि के भयो भने यो इकोनोमिकली पनि हामीहरू सिद्धिँदै गएका छौँ यो।
ए, यहाँले भनेअनुसार दुईवटा पोलिटिकल थ्रेट भए आन्तरिक, एउटा अल्टरनेटिभ थ्रेट भयो, एउटा चाहिँ परम्परागत शक्ति भयो जसको नेतृत्व राज संस्थावादीहरूले गरिराखेका छन् प्रष्ट भन्नुपर्दा अहिले। र अर्को चाहिँ अल्टरनेटिभ भनेको जसलाई अमेरिकी युथ काउन्सिलको तिनीहरूले चाहिँ ब्रेन वास छ। अब ती मान्छेहरूको नाम अब के लिनु होइन, अब आफै दर्शकले बुझ्नुहुन्छ। दुई थरी थ्रेट त्यो थियो, त्यो माथि अर्को आर्थिक थ्रेट यहाँले हो त्यो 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 भनिदिनुहोस् त, त्यो कसरी छ?
आर्थिक थ्रेट। अब यो कस्तो छ भने हेर्नुहोस् है, यो हामीहरू एउटा यो कुरा के बुझ्नुपर्छ भने चाहिँ इकोनोमी भने के हो, इकोनोमी भन्ने चिज पनि त हामीले बुझ्नु पर्यो। यो इकोनोमी भने छुट्टै चिज हो अनि फाइनेन्स भने छुट्टै चिज हो क्या हजुर। यो मैले बुझ्न सजिलो पार्नलाई इकोनोमी भने यो जुन चाहिँ हामीहरूको ट्रान्ज्याक्सन हुने हुन्छ, उत्पादनदेखि लिएर खरिद बिक्रीदेखि लिएर सबै हुँदै यो प्रोसेस जुन चाहिँ चेनमा चल्या हुन्छ, त्यो चेनमा चल्नलाई चाहिँ हामीहरूले फाइनेन्सिङ गर्ने हो कि हजुर, राम्ररी चलोस् भनेर ब्याङ्किङमा दियो, त्यो गर्दा फाइनेन्सिङ गर्ने हो होइन।
हजुर
अब हामीहरूको यो कसरी बिग्रिँदै गयो भने यो चेनलाई यो गर्नको, यो फाइनेन्सिङ गर्नको सट्टा हामीले घर जग्गा जस्तो चेनलाई चाहिँ हामीहरूले फाइनेन्सिङ गर्दै गयौँ। जस्तो यो प्रडक्सनको प्रोडक्टिभ चेन भएको भए चाहिँ त्यो प्रोडक्टिभ हुँदै गएपछि त यसको त धेरै यो मास बन्दै जाने हो नि त यो। तर घर जग्गा चाहिँ एउटा टाइममा गएर त त्यो पिरामिड स्किममा अड्क्यो भनेर भन्छ नि होइन।
हजुर,
हो त्यो गरेर गइसकेपछि चाहिँ के भयो भने यो अहिले इकोनोमी चलेको छैन नि, अड्क्यो, झ्यापै अड्क्यो यो। अब त्यो हुनेसाथ कस्तो हुन्छ भने यो त्यसलाई स्टार्ट गर्नु हुन्छ नि, त्यो त ठुलो मास हो नि त। त्यो ठुलो मास स्टार्ट गर्नलाई यहाँ उनीहरूले यो केही नीति नियमहरू केही गर्न सकेकै छैनन्। त्यसमाथि त्यो नीति नियम त कहिले आउँछ भने त्यसपछि त्योभन्दा अगाडि त उसलाई कसरी गर्ने आइडिया त चाहियो नि त। आइडिया भइसकेपछि त्यो अनुसार नीति नियम बनाउने हो। अब उसँग आइडिया छैन भने उसले नीति नियम त बनाउन सक्दैन। भने यो तरिकाले चाहिँ गरेर अब इकोनोमी अड्केको छ, अब त्यो ख्याप्प लाएर आएर रोकिन्छ कि अब बिस्तारै यो सेलाएर जान्छ भन्ने कुरा भयो। त्यो भएकोले चाहिँ अब यो यिनीहरूले अब यो देश चलाउँछ कसरी? लोन लिन बाहेक अरू उपाय छैन। त्यही भएर अहिले यो उनीहरूलाई लोन चाहिरहेको हो। हेर्नुहोस्, देश चलाउनलाई पैसा छैन। अब यो केही अब 2 हप्ता जस्तोमा त ऊ छ नि त, चैत मसान्त छ भनेपछि थर्ड क्वार्टर सक्यो,
अब वैशाखपछि त अब
वैशाख जेठ असार, असार मसान्तमा कसरी जान्छ? यो इकोनोमिकली यस्तो गाह्रो भइसक्यो अझ यो।
यो चिन्तै छैन त उहाँहरूले त। अब गभर्नर नयाँ बनाउने उहाँहरू दलको कसलाई गभर्नर बनाउने, कुन दलको बनाउने, कुन मान्छे बनाउने, पैसो कहाँबाट आउँछ त्योमा लाग्नु भएको छ। यो अर्थतन्त्र सुधार्ने भन्ने कुरा कहीँ सुनिँदै सुनिँदैन।
हो, अब यहाँ के हुने भयो भने यदि यो अर्थतन्त्र यसरी बसेर जाने हो, यसरी नै जाने हो भने जब त्यो कोल्याप्स आउँछ नि हजुर, त्यो कोल्याप्स आइसकेपछि उहाँहरूले के गर्छ होला भने, किन यो चलिरहेको छैन कि अझ
अहिले सडक आन्दोलनको त कुरै छोडौँ, यो त त्यति थ्रेट होइन, होइन?
यो त यो केही थ्रेट होइन अझ, यो केही पनि थ्रेट होइन, यो केही पनि थ्रेट होइन अझ। ब्याङ्किङ सिस्टमबाट पैसै त लेन्डिङै नभइसक्यो, लोनै लिनेहरू छैन, त्यही भएर राष्ट्र ब्याङ्कले पैसा ताने तानै छ। त्यस होइन।
कस्तो अस्तव्यस्त, कस्तो भद्र
अब हो, हामीले के गर, मलाई चाहिँ अहिले कस्तो लागिरहेछ, हामी यहाँभित्र यसरी भुलेर बसिरहेका छौँ, तर यही टाइम लाइनमा त विश्व फेरि अर्कोतिर कुदिरहेछ नि त। इरानको मुनि डियागो गार्सिया भन्ने ठाउँमा बमर लगेर हालेको छ हेर्नुहोस् है। अब उसले यो इरान हान्न सक्ने उसलाई एडभान्टेज दुई तिनवटा छ कि, एउटा त इजरायल लबीको भयो एडभान्टेज होइन, अर्को एडभान्टेज के देखिन्छ भने इरान र उसको के अरे यो ओइल सप्लाईको कुरा छ नि त चाइनाको, त्यो भयो भने इरानलाई रोक्न सक्यो भने चाइना पनि स्लो हुन्छ कि।
हो।
त्यो भनेपछि यो यदि इरान यो मिडल यो रिजन इरानले गर्दाखेरि यो वारमा गयो भने हामीहरूको त सप्लाई चेनहरू त धेरै डामाडोल हुन्छ।
ए त्यो बेला हाम्रो अवस्था त भयावह हुने भयो है।
अनि सामानको भाउ यति आकर्षिन्छ, ल छोडिदिउँ न कुरै।
यो रोकिन सक्छ। जस्तो इरानसँग वार्ता गर्न अमेरिका इच्छुक छ, तर इरानले चाहिँ सिधै अमेरिकासँग वार्ता नगर्ने भनेर चेतावनी दिइरहेछ। यो वार्ता नगर्ने हो भने इरानमा कति बेला हान्ने हो थाहा छैन, होइन? अब त्यो चेन बिग्रियो भने चाइनासम्मको चेन बिग्रिने स्थिति यहाँले भनिसक्नुभयो, त्यो बेला हाम्रो पनि स्थिति बिग्रिन्छ। यो रोकिन सक्ने अवस्था छ इरानसँग युएसको वार्ता भयो भने?
वार्ता हुन्छ नहुन्छ एउटा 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 कुरा भयो होइन, तर मैले रोक्न सक्ने चाहिँ चान्सेस धेरै कम देखाएको छु। किन रोक्न खोज्यो भने फेरि त्यो जो रोक्ने हो, रोक्ने मान्छे हो, त्यसलाई सिध्याइदिनु बेर छैन कि हजुर, त्यहाँ छ कि कुरा। हजुर, मैले एउटा इन्ट्रेस्टिङ रिसर्चको बारे कुरा गरौँ। त्यसपछि अस्ति नै यो युएस पोलिटिक्समा तरङ्ग आउने यो जेएफके असासिनेसनको फाइलहरू धेरै खोलिए होइन।
हजुर,
अनि मैले हेर्दै जाँदा अनि टाइमलाइनहरू यसो हेर्दै गएँ कि हजुर यो के भइरहेछ, यो किन यो हुन खोज्या भनेर। अनि धेरैले भन्थ्यो यो सोभियत हो, यो ऊ के अरे असासिन गर्ने मान्छे ली हार्भी ओजवाल्ड भन्थ्यो। तर त्यो सँगसँगै चाहिँ अब यो कुनै एउटा क्राइम भइसकेपछि मल्टिपल सस्पेक्ट हुन्छ नि, मल्टिपल सस्पेक्ट हुँदा मैले यसो हेरेँ इजरायलसँगको त्यति बेलाको रिलेसन कस्तो छ त भन्दै हेर्दै गएँ हेर्नुहोस् है युएसको है।
युएसको
1948मा यो बेनगोरियन पहिला ऊ भए, के अरे प्राइम मिनिस्टर भए इजरायलको है। अनि 1948मा त्यो यो डिक्लेयर गर्ने साथै त्यसपछि त यो फर्स्ट अरब इजरायल वार सुरु भयो। त्यसमा त इजिप्ट, यो ट्रान्सजोर्डन, सिरिया, यिनीहरू सबै इराकहरू सबै आएर घेरे, उसले जिते एउटा कुरा छ।
तर त्यो परिस्थिति हुने भइसकेपछि के हुने भयो भने बेन गोरियनले त ऊ अझै पावरफुल हुनुपर्ने भयो नि त। यदि ऊसँग त्यो पावर भएन भने भोलि त उसलाई यिनीहरू सबै अट्याक फेरि कुन दिन अट्याक गर्छ, त्यसपछि मलाई सिद्ध्याइदिन्छ भन्ने हुन्छ उनीहरूको। उनीहरूले त धेरै यो लडेर लडेर त्यो ठाउँमा आइपुगेका हुन्छन् उनीहरू। भनेपछि के भयो भने त्यति बेलाको सबैभन्दा खतरनाक हतियार के हो त भन्नेमा गयो, पावरफुल आफूलाई पावरमा ल्याउन भनेपछि त यो न्युक्लियर आर्म्स हो। त्यो लाइन समात्दै हेर्दै गयो हेर्नुहोस् है। अब त्यसपछि के गर्यो भने उनीहरूले एउटा यो डेभिड बर्गम्यान, अर्न्स्ट डेभिड बर्गम्यान भन्ने एउटा साइन्टिस्ट, जर्मन साइन्टिस्टलाई समातेर लिएर आएको छन् हेर्नुहोस् है, जर्मनीबाट लिएर आए।
जर्मनीबाट,
अनि ऊ गएर पछि यो डिफेन्स मिनिस्टर पनि के एडभाइजर अफ डिफेन्स मिनिस्ट्रीमा बसे। अनि त्यसपछि उसलाई के बनायो नि, यो head of Israel atomic energy बनाए 52देखि 66सम्म। अनि त्यसपछि के भयो भने यो उनीहरूले एउटा ऊ त पाए भनौँ न, यो पोलिटिकल लिडरसिप पाए जसले चाहिँ यो उ गर्ने के अरे न्युक्लियर बनाउन खोज्ने साइन्टिस्ट पायो होइन। भनेपछि त्यो सबै चिज हुनलाई त उसलाई रियाक्टर पनि चाहियो, अनि त्यसपछि उसलाई त मटेरियल पनि चाहियो। हेर्नुहोस्, रियाक्टर लिनलाई के भयो भने त्यति बेला यो स्विज कनालको एउटा कन्फ्लिक्ट भयो 54 जस्तो लाग्छ मलाई होइन। त्यति बेला कस्तो थियो, ब्रिटिसहरू त भर्खर यो सेकेन्ड वर्ल्ड वारबाट थाकेर आएको मान्छे, युरोप त सिँगै थाकेको थियो, फ्रान्स र उसको कन्ट्रोलमा थियो ब्रिटिस कन्ट्रोलमा थियो सुएज कनाल होइन। अनि उनीहरूलाई सहयोग गर्नलाई इजरायल गइदिए त्यहाँ वार गर्न सुएज कनालमा। अनि यो एरियल सेरोन भन्ने त्यो पछि गएर जो चाहिँ ऊ भए, ऊ first, one of the first ऊ हो प्याराट्रुपर्स टु के अरे त्यो अपरेसनमा गएको,
पछि प्रधानमन्त्री भयो क्यारे।
पछि प्रधानमन्त्री भएको। त्यति बेला फर्स्ट त्यो प्याराट्रुपर गएको 101 कि 202 यो रेजिमेन्टकोहरू गएको छन् होइन, त्यसमा ऊ फर्स्ट मान्छे हो त्यहाँ गएको। त्यसपछि के गर्यो भनेपछि त्यसपछि फ्रेन्चहरूले यो चाहिँ यो डिसेलिनेसन प्लान्टको इक्विपमेन्ट यो चाहिँ साउथ अमेरिका लिएर जानला भनेर भन्न चाहिँ त्यहाँ भने, तर त्यो चाहिँ सिप घुमेर आएर इजरायलमा आएर उनीहरूले फ्रेन्चहरूले इजरायलीलाई रियाक्टर बनाइदिए हेर्नुहोस्। अनि रियाक्टर बनाइदिइसकेपछि त्यसपछि उनीहरूलाई त यो अब त मटेरियल त चाहियो। मटेरियल के गर्यो भने चाहिँ यिनीहरूले डक्टर सापिरो भन्ने रहेछ, त्यो डक्टर सापिरो भन्ने त फेरि यो नक्कली यो डायमन्ड हुन्छ नि, सस्तो तरिकाले डायमन्ड बनाउने टेक्नोलोजी उसैको हो। उसलाई चाहिँ फेरि समातेर उसले चाहिँ यो अमेरिकामा यो न्युक्लियर मटेरियलको एउटा ल्याब जस्तो चलाउँथ्यो होइन। त्यो ठाउँबाट त्यो डक्टर यो सपिरोलाई भनेर त्यहाँबाट अमेरिकाबाट स्मगल गरेर लिएर आएर उसले यो प्लुटोनियम इजरायललाई सप्लाई गरेर आएको थियो हेर्नुहोस् है। उसले रियाक्टर दियो। अनि त्यसपछि जब यो 1960मा त्यहाँको यो के अरे ऊ बेस कस्तो बिर्स्यो त्यो के भन्छ अरे त्यो उनीहरूले रियाक्टर भएको ठाउँ डिमोना भन्ने ठाउँमा के अरे अमेरिकाले बल्ल थाहा पायो। त्यति बेला आइजनहावरको ठ्याक्क ऊ सिद्धिन लाग्थ्यो, टर्म सिद्धिन लाग्थ्यो र जेएफके आउन लाग्थ्यो। अनि आइजनहावरले के भन्यो भने यो चाहिँ नगर भनेर उसले पनि रोक्न खोजेको थियो। जेएफके पालामा ठ्याक्क यो केस आइपुग्यो अनि जेएफकेले रोक्न खोज्यो, बेनगोरियनलाई पनि रोकिया छ।
ए
त्यसपछि आएको ऊ के अरे अर्को चाहिँ ऊ थियो कि हजुर, ऊ पछि आएको उसले रिजाइन, बेनगोरियनले एकछिन नाटक पनि गरेको थियो म रिजाइन गर्छु भनेर त्यो प्रेसर रिलिज गर्नलाई अर्को आउँछ। अनि त्यो टाइममा चाहिँ कस्तो छ भने त्यो प्राइम मिनिस्टरसँग धेरै वार्तालाप भएको डकुमेन्टहरू छ कि हजुर जेएफके। भनेपछि के हुने भने यदि जेएफकेले त्यति बेला रोकिदिएको भए त उसँग न्युक्लियर आर्म्स हुँदैन थियो। अब आज त्यहाँ डर त के छ भने इजरायलसँग न्युक्लियर आर्म्स छ भनेर डर छ नि त त्यहाँ। भनेपछि यो रिजन हो कि जस्तो पनि लाग्नु थालेको छ यो।
फेरि यो भएको चाहिँ कस्तो छ नि,
यो कुरा चाहिँ युएसले पत्ता लगाउन सकेन, थाहा पाएन, यस कारण यसो भयो भनेर।
हो यहाँ के भएको छ, अस्ति 80,000 पेज डकुमेन्ट रिलिज गरे, अझै 2-3 हजार चाहिँ बाँकी छ, तर त्यो 2-3 हजारमा हामीले गरे जस्तो कुरा केही पनि छैन भनेर भन्दा छ क्या हजुर। उनीहरूले त के छ भने अब यो उनीहरूको इन्टेलिजेन्स एजेन्सीको मार्फतबाट यो काम गरायो भन्नेमा मात्रै छ, तर यो एक्सटर्नल जियो पोलिटिकल अप्सनहरू उसले जे देखाएको छ त्यसमा चाहिँ रिलिज गरेको छैन। त्यसमा पनि के भन्छ, ली हार्भी अजवर्ल्डले जब त्यो उसलाई समात्यो, त्यसपछि गएर उसलाई यो ज्याक रुबी भन्नेले उसलाई मार्यो।
हजुर।
अनि त्यो ज्याक रुबी भन्ने मान्छेलाई पछि एउटा अजाइलममा राखेर त्यो त पागल जस्तो भयो कि। अनि त्यसले चाहिँ के भन्थ्यो नि, म उसलाई चाहिँ एमके अल्ट्रा भन्ने यिनीहरूको प्रोग्राममा ले मलाई म्यानिपुलेट गराएको छ भन्ने कुरा गर्थ्यो कि हजुर। यो चाहिँ माइन्ड कन्ट्रोल भनेर यिनीहरूले पागल बनाउँथ्यो कि हजुर। अनि यो सबै हेर्दै जाँदाखेरि त यो हो कि भन्ने पनि लागिरहेको छ। भनेपछि त्यहाँभित्र पनि अर्को चाहिँ चलिरहेछ कि हजुर यो पुरै।
अनि यो कहाँ गएर कसरी चाहिँ यो यस्ता चल्ने कुराहरू चाहिँ रोकेला जस्तो लाग्छ त यहाँलाई? त्यहाँ ती नरोकेर त यहाँ पनि अब केही होला जस्तो लागेन, भए पनि नटिक्ने भयो,
है मलाई चाहिँ यहाँ के लागिरहेछ भने हजुर,
किनभने विश्वासको सङ्कट त विश्वभरि फैलियो नि। अब
सबै फैलियो, जस्तै
कहीँ यहाँले भन्नुभएको थियो क्या, हरेक देश दुई फ्याकमा विभाजित हुन्छ, नेपाल मात्रै होइन भन्नुभएको थियो।
दुई फ्ल्यागमा जान्छ।
प्रत्येक देश हेर्छु त्यस्तै देखिन्छ, स्वयं अमेरिका आफै त्यस्तै भएको छ।
अमेरिका त्यस्तै छ, रोमानिया त्यस्तै छ, सर्बिया त्यस्तै छ, ठाउँ ठाउँमा भइरहेछ, यो दुई फ्ल्यागमा गइरहेछ। किनभने त्यो यो सिस्टमबाट डिट्याचमेन्ट हो नि त हजुर। यो त्यहाँभित्र त जुन चाहिँ एजेन्डा आएर खेलेको हुन्छ त्यो थाहा पाइसकेपछि बिस्तारै छुट्टिँदै गएको हो नि त।
भनेपछि त्यसकै पटाक्षेप नेपालमा पनि भइरहेछ। यहाँले अघि कुरा गर्नुभयो तीनवटा आन्तरिक डर, दुईवटा राजनीतिक, एउटा आर्थिक। यो कुरा यिनीहरूलाई चेत छैन। संसदमा पधेराको झगडा जस्तो झगडा छ आज, हैन? प्रधानमन्त्री सांसदहरूमाथि जाइ लागेको छ र पूर्व राजा भन्छ, पूर्व राजा भनेको छ, उहाँमाथि जाइ लागेको छ, आन्दोलनकारीमाथि जाइ लागेको छ, त्यो कुलमान बर्खास्ती गर्नेको विरोधमा जाइ लागेको छ, मन्त्रीसँग कुरा नमिल्दा कुलमानलाई हटाओ भनेर सस्तो उत्तर दिएको छ। संसद त केही कामै नगरे, धन्न यहाँ जानु भएन छ, त्यहाँ गइदियो भए यहाँको पनि समय बर्बाद हुने रहेछ, होइन? कम्तीमा त्यहाँ नजाँदा यहाँले
होइन, त्यहाँ नजाने कि त्यो के हो भने मलाई मिसकन्सेप्सन के लागिरहेछ भने मैले त्यति बेलै भन्थेँ म त्यहाँ जाँदै जान्न, मेरो त्यहाँ कामै छैन, मैले जे गर्नुपर्छ म बाहिर गर्छु।
त्यही त तपाईँ बाहिर बसेरै ठिक भएछ, कम्तीमा यो चेतना त फैलाउनु भएको छ। सांसद भइदियो भए अब यति बेला तपाईँको सांसद बैठक हुन्थ्यो, मैले तपाईँसँग कुरा गर्न पाउने अवस्था पनि हुन्थेन। खैर ठिकै छ। अब मैले भन्न खोजेँ जस्तो अब त्यसकै पटाक्षेप भनेर हामीले भन्यौँ, भारत पनि अशान्त छ, बङ्गलादेश अशान्त छ, नेपाल अशान्त छ, म्यानमार अशान्त छ, यो एरिया सबै अशान्त छ। हाम्रो यो आन्दोलन भइरहेछ नि अहिले राष्ट्र,
अशान्तमा पनि के छ, कस्तो खालको अशान्त भन्नु न हजुर, त्यो इम्पोर्टेन्ट हो कि आर्म कन्फ्लिक्ट हो कि हजुर। त्यो अशान्त भने पोलिटिकल होइन, आर्म कन्फ्लिक्ट, बन्दुक बोकेर हो।
हामी कहाँ त छैन नि,
मैले हजुरलाई अस्तिदेखि भनिरहेको के भने यो सबै ठाउँमा बन्दुक लिएर लडिरहेछन्, हामीहरूको एउटा देश मात्रै बाँकी छ बिचमा यो रेन्जमा जहाँ चाहिँ आर्म कन्फ्लिक्ट छैन।
त्यो हाम्रो भाग्य हो, सौभाग्य हो, होइन? त्यति मानौँ। अब जस्तो यहाँ राज संस्था चाहियो भनेर जुन आन्दोलन पहिला पहिला सानसानो थियो, पहिला पहिला पातलो थियो, पहिला पहिला कम मान्छेले भन्थे। अब स्कुलमा पढ्ने बच्चा, मेरो छोरी उमेरका बच्चाहरूले पनि राजा चाहियो किन भन्दा त भ्रष्टाचार रोक्न भन्न थालिसक्यो कि, त्यस्तो कन्सेप्ट भइसक्यो
हो त, मैले भने त हजुर, जस्तै
जसलाई राजै अनुभव छैन क्या।
होइन के भयो भने हजुर, यो सिस्टममा हुनुपर्ने के थियो भने राष्ट्रपतिले एउटा पावर देखेपछि, राष्ट्रपतिको एउटा पावर देखेपछि यो नेताहरू डराउनु पर्ने। यहाँ त के भने नेताहरू देखेर राष्ट्रपति डराउँछन् कि, अनि भ्रष्टाचार त भइहाल्छ नि त। अनि
अनि घरमा गयो बेलुका अफिसबाट, अनि बाबा राजा कहिले आउँछन् भनेर उसको प्रश्न हुन्छ, आउने भयो कि नआउने भयो, छोरीको प्रश्न के, यो आम छोरीको आम छोराहरूको प्रश्न हो यो, मलाई जहाँसम्म लाग्छ।
लगेर थुन्देला हजुर बच्चालाई पनि, यहाँ त बोल्नै हुँदैन फेरि।
अब जस्तो तिनकुनेको आन्दोलनको कुरा गरौँ न, यहाँले धेरै विश्वका धेरै चाहिँ लडाइँ झगडाका अथवा द्वन्द्वका अथवा मारपिटका धेरै वैज्ञानिक तरिकाले व्याख्या गर्नुभएको छ, झन् आफ्नो देशको यहाँले नदेख्ने कुरो भएन, नहेर्ने कुरो भएन। तिनकुनेको जुन आन्दोलन रणमैदान भन्यो नि, यसको पछाडिको दोष त्रुटि अथवा नियत इन्टेन्सन जे भनौँ न, कसको खराब देख्नुभयो?
तपाईँ त बिचमा बसेर भन्नुहुन्छ, तपाईँ यी काहीँ पनि संलग्न हुनुभएको छैन। हुन त भन्नेहरूले यो राजावादी रहेछ भन्दैलान्, राष्ट्रवादी हो तपाईँ होइन, म त्यसरी भन्छु। तपाईँ के लाग्छ त्यो तिनकुनेको आन्दोलन रणमैदान हुनुको पछाडिको दोषी प्रमुख को हुन सक्छ?
यस्तो छ हजुर, यो मैले दुईवटा घटना कम्पेयर गरिरहेको छु कि, एउटा मङ्सिर 7 को बल्खु घटना
जुन दुर्गा प्रसादले 2 वर्ष अगाडि गरेको?
होइन, अनि अहिलेको घटना।
हजुर,
अब त्यो दुइटैमा चाहिँ राज्यले कसरी रियाक्ट गरेको छ हेरौँ हेर्छु। एउटा त्यति बेला पनि के थियो भने राज्यको एउटा रियाक्सन थियो अनि महेश बस्नेतको एउटा रियाक्सन थियो होइन, त्यति बेला बल्खुमा हुँदा
देखेरै महेश बस्नेत सार्वजनिक रूपमै आएको थियो वार पार्न।
होइन देखेरै आयो। अब अहिलेको उसमा यो मैले फरक के देखेँ भने यतापट्टिबाट प्रचण्डजीहरूको एउटा फ्रन्ट खोले जस्तो छ, त्यो हो होइन थाहा छैन। अनि पहिलाको महेश बस्नेतजी चुपचाप हुनुहुन्छ, धेरै बोल्नु भएन। अनि जसरी मास ग्यादरिङ हुन लागेको थियो त्यस्तै हुन लाग्यो बल्खु र यो, हेर्नुहोस् है। अब यो सेक्युरिटी फोर्सेसहरू कसरी रियाक्ट गर्न सक्छ भने उनीहरूलाई त कन्ट्रोल गर भनेको हुन्छ होइन।
हजुर
अब मैले के देखेँ भने एउटा ग्रुप यो भक्तपुरदेखि लिएर यो जडीबुटीतिर आएर एउटा फ्ल्यास पोइन्ट बन्यो एउटा ग्रुपको, एउटा चाहिँ यो भाटभटेनी साइड गएर यो तलपट्टिको यो साउथ साइडतिर पर्यो, यो च्यासल च्यासल साइडहरू भन्छ नि होइन, त्यो साइडमा एउटा फ्ल्यास पोइन्ट देखेँ। अर्को यता समाजवादीको अफिसतिर देखेँ भनेपछि बानेश्वरको यतातिर यो रिभर साइडको भयो। अब यो यता अनि फेरि तिनकुने फ्ल्यास पोइन्ट एउटा भयो। त्यसपछि एउटा यो सिनामङ्गल साइड एउटा फ्ल्यास पोइन्ट भयो। त्यो हेर्दा के देखिन्छ भने चाबेल साइडतिरबाट पनि एउटा ग्रुप आएको थियो, उताबाट पनि एउटा ग्रुप आएको थियो, भक्तपुरबाट, पाटनबाट एउटा ग्रुप आएको थियो। त्यो सबै मास तिनकुनेमा जम्मा भयो भने यदि 25 गतेको जस्तो मास तिनकुनेमा जम्मा भयो भने त त्यो कन्ट्रोल गर्न सक्दैन।
हजुर,
भनेपछि उनले के गरे भने त्यो ठाउँ ठाउँमा त्यहाँनिर रोक्न खोजे, रोक्छ। अब यसमा धेरैवटा चाहिँ मैले यो जुन चाहिँ घटनाहरू मैले देखेँ, धेरैवटा भिडियो हेरेँ, स्टेजको लेफ्ट र राइट साइड दुइटैको बिल्डिङ कम्प्रोमाइज थियो पहिल्यै। भनेपछि त्यहाँ पुलिस थिएन। त्यसरी त्यो पुलिसले जुन बेलामा यो टियर ग्यास प्रयोग गर्छ त्यो प्रयोग गर्ने अवस्था नभइकन टियर ग्यास आएको छ होइन। त्यो टियर ग्यास फायरिङ कसरी भयो यदि त्यो पुलिसको मान्छे होइन भने होइन? टियर ग्यास भनेर त जस्तै त्यो उसबाट हान्नु पऱ्यो नि, त्यो त हजुरले हेर्नुभयो भने त्यो जुन चाहिँ हरियो रङको बिल्डिङ छ, हरियो रङको बिल्डिङदेखि यतासम्म त निकै लामो डिस्टेन्स हातले फालेर त सक्दैन, त्यो पङ्क्चर पनि गरेर फाल्नु पऱ्यो होइन, त्यो फोर्स त चाहियो। त्यहाँसम्म गएको छ भने त्यहाँ माथि भएको मान्छेसँग त्यो टियर ग्यास हान्ने बन्दुक छ होइन त, त्यहाँसम्म गएको छ भने अब त्यो टियर ग्यास भएको मान्छेहरू त्यो सेक्युरिटी फोर्सेस भने सबै पछाडि थियो त, पछाडिबाट हानेको भए स्टेजको तल त पुग्दैन नि त हजुर, यो स्टेज कटेर जान्छ नि त।
भने पहिल्यै माथि गएर बसेको बुझ्न सकिन्छ
हो, त्यहाँ जो गएर बसेको छ उसँग टियर ग्यासको गन छ होइन, गन त छ त उसँग टियर ग्यास हान्ने। अनि त्यहाँ एकजना केटा फेरि टियर ग्यासको के बरामद गऱ्यो भनेर त्यहाँबाट हिँडेको छ, हेर्नुहोस् है, त्यो कसको बरामद भयो त? अब पुलिस फोर्सको हो भने कुन चाहिँ युनिटको कति नम्बरको बन्दुक बरामद भयो त भन्नु पऱ्यो नि त, परेन
भने यो के हो, खेल के हो यो?
हो। त्यो मैले त्यो बन्दुकलाई हेरिरहेको छु कि हजुर, किनभने त्यो डिस्टेन्ससम्म सेल फायरिङ हुनु भने हातले फालेर सक्दैन, हेर्नुहोस् त्यो तातो छ होइन, त्यो धेरैवटा टेक्निकल छ त्यसको पनि। अब त्यो डिस्टेन्ससम्म फाल्न नसक्यो भनेपछि त्यो माथि जो गएर बसेछ उसँग टियर ग्यासको गन छ भन्ने कन्फर्म भयो होइन। टियर ग्यास भने त्यो ग्रेनेड फालेर जस्तो पिन तानेर फाल्ने त होइन नि त यो,
त्यो त कक गरेर हान्ने होला।
होइन। अब त्यो गरेर त्यो त्यस्तो क्यानिस्टर पनि पाउँछ स्मोक ऊहरू, तर त्यो त्यही फालेको भए त्यसको फेरि बनावटै अर्को हुन्छ क्या हजुर, पिन सिस्टम हुन्छ, पिनलाई निकालेर फाल्नुपर्ने हुन्छ, तर त्यहाँसम्म फाल्न सक्दैन।
त्यो माथि बसेको मान्छेसँग टियर ग्यास हान्ने बन्दुक छ। त्यो टियर ग्यास हान्ने बन्दुक कहाँबाट आयो? ल पुलिस हो भने युनिफर्ममा छैन भने कि सिभिलमा त्यो पुलिसहरू पठाउनु पर्यो, त्यो एउटा भयो होइन। अनि अर्को त्योभन्दा अलिकति माथि गएपछि एउटा रोयल ब्याङ्क्वेट भन्ने एउटा ऊ छ त्यहाँ, रेस्टुरेन्ट छ होइन। त्यहाँको ओनरले दुईवटा खोका त्यहाँ देखाइरहेछ। उहाँले त्यो खोका कहाँबाट पाउनुभयो? त्यो हेर्दाखेरि त्यो 7.62 जस्तो लाग्छ मलाई। त्यहाँ भित्रबाट फायरिङ गरे। अनि यो चाहिँ कस्तो छ भने चाहिँ एउटा पुलिसको इन्टरभेन्सन छ जस्तो देखिन्छ होइन। अर्को चाहिँ यो भेला हुन नदिन अर्को एउटा कुनै एलिमेन्ट चाहिँ त्यहाँ खेला छ। अब सिभिलमा छिरेका छन् कि के गरेका छन् थाहा छैन
त्यो आगलागी गर्ने चाहिँ कसले? त्यो हात हातमा मान्छे सलाई बोकेर पेट्रोल बोकेर हिँडेको छ कि आन्दोलनकारी कि जहाँ गयो त्यहीँ आगो लाग्नुपर्ने कारण के? मान्छे हिँडिरहेको छ, गाडीमा आगो लागेको छ,
होइन। हेर्ने टियर ग्यास उसमा पनि हानेको थियो, बल्खुमा पनि हानेको थियो,
आगलागी भएन।
त्यसरी केही भएन,
अहिले त घरमा आगो लागेको छ, गाडीमा आगो लागेको छ।
लुटपाट होइन, लगभग भिड त त्यही हो नि होइन।
यो कसले गरेछ त यो?
नयाँ राजावादी आयो कि भन्ने लाग्यो।
अनि जहाँ गयो त्यही आगो लागि। अब जडीबुटीमा गयो जडीबुटीमा आगो लागि, भाटभटेनी गयो भाटभटेनी तोडफोड, सामान बोकेर, केरा बोकेर, स्याउ बोकेर, रक्सी बोकेर।
यो फर्स्ट टाइम यो खालको इन्सिडेन्ट भएको क्या हजुर। यो मास ग्यादरिङ त पहिला पनि भएको थियो नि त।
भनेपछि सुनियोजित रूपमा कसैले योजनाबद्ध तरिकाले घुसपैठ गराएको हो भनेर बुझ्न सकिन्छ कि राजावादी आन्दोलन?
अनि त्यो गर्नुपर्ने किन छ भने हजुर, यो सक्सेसफुल भयो भने त अहिलेकोलाई जस्तो, अहिलेको नेतृत्वलाई जस्तो डर अरू कसलाई हुन्छ ल भन्नु त।
तर
भाइ होइन, ल मानिदिउँ न भोलि ल राज संस्था पुनर्स्थापित भयो अरे बालेनलाई डर हुन्छ? हुँदैन। उसले केही गरेको छैन, उसले के डर हुन्छ? उसले पैसा खाएको छैन नि होइन, होला भनौँ होइन, तर उनीहरूले जस्तो गरेको छैन, गर्नै भ्याउँदैनन् होइन। अहिले आएको नयाँ नेतृत्व कसैलाई डर होला? हुँदैन नि होइन।
भनेको यो
भनेपछि यो मैले भने नि साई आएको बेलाको जस्तै भयो कि क्या हो भनेको चाहिँ।
त्यसो हो भने दुर्गा प्रसाई जनकमान्डर बनाउनु गल्ती हो कि भन्न थाले क्या मान्छेले। जस्तो गाडी लगेर उनी जोत्दै गएका छन् प्रहरीलाई, अब जनकमान्डर भई टोपलेका मान्छे त्यत्रो ताण्डव भयो, रविन्द्र मिश्र पक्राउ परे, धवल शमशेर पक्राउ परे, 100 जनाभन्दा बढी पक्राउ परे, त्यो कमान्डर कहाँ छन्? हुन त कमान्डर जोगिनुपर्छ, तर यो गैर जिम्मेवार तरिकाले उनी भागे, उनको अभिव्यक्ति, उनको त्यो गाडी जोताई, अनि उनले
पहिला गणेश मानजी समातिनु भएको थियो होइन, जनयुद्धको कमान्डर प्रचण्ड समातिनु भएको थियो, थियो र थिएन नि
प्रचण्ड त्यसरी बुझ्यौँ होइन त।
होइन। त्यो कमान्डर समात्यो भने त समात्यो नि त हजुर। प्रचण्ड
तर कमान्डर समात्ते पनि आन्दोलन जारी हुन्थ्यो नि त सर त्यति बेला। ल गणेशमान पक्राउ पऱ्यो होला नि, कोही हुँदैन थियो,
हुँदैन थियो, त्यो हुँदैन थियो, त्यो अगाडि जान सक्ने अवस्थै थिएन कि हजुर। किनभने त्यहाँ आएको मान्छेको कन्टेन्टहरू हेर्नु न हजुर, प्रोफेसनली ढुङ्गा हान्नु कोही पनि छैन कि त्यहाँ
मन्त्री भइसक्यो नि ढुङ्गा हान्नेहरू त।
होइन। यो मैले भने नि हजुर, यो फरक कसरी हुन्छ भने पहिलाको आन्दोलन जति हामीले देख्यौँ नि, त्यो आन्दोलन भने दलबाट ग्राउन्ड लेभलदेखि त्यहाँ टोल टोलबाट यसरी उठाएर लिएर आएर रिङ रोड छिराउने, त्यो जसरी सिस्टमेटिक जान्छ नि, यो जानै सक्दैन कि हजुर। त्यही भएर सबैले त्यहाँ भेला हुनु भनिरहेको हो कि।
त्यसो भए यसको नेतृत्व दुर्गा प्रसाई, तर राज्यले राजा ज्ञानेन्द्रलाई दोषी देखिरहेछ, राजा ज्ञानेन्द्रको कारण यो ताण्डव भयो, यो नरसंहार भयो भनेर कारवाही गर्ने रे, पासपोर्ट रद्द गरिदिने, सुरक्षाकर्मी घटाउन थालिसके, जेल हाल्ने रे होइन भनिरहेछ नि। संसदमा आज प्रधानमन्त्री भन्दै थिए, मन्त्री परिषदको बैठकपछि भन्दै थिए, बाबुराम त्यही भन्दैछन्, प्रचण्डले आपराधिक मानसिकता भनेर राजालाई भने। यही माथि थपिने गरी बालेन शाहले राजा ज्ञानेन्द्रको नाममा 7,93,000 को जरिवाना चिट काटेर पठाएपछि अब के हो त यहाँ? राजा ज्ञानेन्द्र हो यसको दोषी, योजनाकार?
हेर्नुहोस् है, मलाई हिजो एकजनाले पठाउनु भएको थियो होइन, त्यसरी राजाको नाममा काट्ने हो भने अब भोलि उसले प्रचण्डजीले फोन गर्नुभयो भने के अरे माओको नाममा चिठी काट्नु पऱ्यो होइन, लेनिनको नाममा काट्नु पऱ्यो, मार्क्सको नाममा चिठी काट्नु पऱ्यो, के गर्ने अरे? केटाकेटी कहिले काहीँ हुन्छ नि मिस्टेक गर्छन् कि अलि झन्ने हुन खोज्दा खोज्दै होइन त्यो
त्यो के होला त्यो उहाँको इन्टेन्सन बालेन शाहको? त्यति लोकप्रिय भइसकेको, आज त उहाँले टुकुचामा गाड्ने दिन्थ्यो सरकारलाई तलब नदिएकोमा, सारा जनताले साथ दिएको थियो। राजावादी भनौँ नेपाली जनता सबैले आज उहाँ सबैले दुध काटिरहेछ, उहाँले के गरे?
त्यही भने हेर्नु तपाईँ हामीले त्यो भन्यौँ भने हामीहरूलाई समातेर उर्लिन्छन् होइन। मैले भने उहाँहरूले दुईवटा थ्रेट देखिरहेको छ भनेर भनिरहेको छु नि त मैले। हजुर, एउटा राज संस्थासँग थ्रेट छ, अर्को चाहिँ बालेनदेखि लिएर अर्कोसँग थ्रेट भइरहेको छ हेर्नु।
अब उहाँहरूले हिजो आफूलाई चिट काट्दा बालेनलाई लखेट्न खोज्नुभयो, धुलो खसाउँदा लखेट्न खोज्नुभयो, आज त स्याबास बालेन भन्ने उहाँहरू हुनुहुन्छ। फेरि अचम्म हुँदो रहेछ है राजनीति, आफूलाई पर्दा चाहिँ एकदमै भिलेन देखिने, आफ्नो सहयोगी भयो भने चाहिँ।
त्यही त, हिजो स्याबास भन्नुभयो, आज त गाड्न लाग्छ भनेर बिर्सिसकेँ।
अनि उहाँले चाहिँ राजा ज्ञानेन्द्रको नाममा किन काट्नुभयो होला त बालेनले?
उहाँले सोध्नुहोस् यो
यसलाई गणतन्त्रको सुन्दरता भन्न थाले क्या फेरि गणतन्त्रवादीहरू, राजालाई पनि काट्ने हिम्मत गर्यो भनेर।
राजा भनेपछि उहाँ अझै राजै हुनुहुँदो रहेछ नि त भन्ने बुझ्यो नि त होइन।
अब भन्नु त सर, उहाँलाई कारवाही गर्ने, उहाँलाई राजधानी खोज्ने, उहाँ विदेश भाग्दै हुनुहुन्छ अरे उहाँहरूको भाषामा, उहाँलाई सुरक्षा तैनाथी घटाइदिने, राजालाई कारवाही गरेपछि के हुन्छ?
अब हेर्नुहोस् हजुर, यहाँ उठ्लान् होइन। मलाई समस्या यहाँ के देखिरहेको छु भने यहाँभित्र त हामीहरूलाई दमन गर्लान् यिनीहरूले होइन, दमन गर्लान्, बाहिरकोलाई चाहिँ कसरी दमन गर्छ त्यो
बाहिरबाट चाहिँ के छैन होला थ्रेट? त्यहीँबाट
होइन। बाहिरबाटको प्रेसर त यिनीहरूले जति अरू कसले भेट्यो होला हेर्नुहोस्। आरजु फर्केर आएर बोले छैन हेर्नुहोस् है, कङ्ग्रेस चुपचाप बसिरहेको छ, त्यहाँ के भइरहेछ हेर्नुहोस्, कोही बोलिरहेछ नि कङ्ग्रेसको कोही
ऊ न सडकमा छ, न आन्दोलनमा छ, न गणतन्त्र।
चुपचाप बसिरहेको छ नि, त्यो रियाक्सन पनि हेर्नुहोस् न यो
भनेपछि हाम्रो कार्यक्रमको कन्क्लुजन, यहाँ त दमन गर्लान्, थुन्लान्, बाहिरको प्रेसर कसरी थेग्लान्, होइन?
कसरी थेग्लान्।
त्यही हो,
त्यही हो सक्दैन हो। थेक्दा थेक्दा त्यो जति अप्सन उसले बाहिरकोले पनि कसरी अपरेट गर्छ नि, अप्सन 1 हुन्छ, अप्सन 2 हुन्छ, अप्सन 3 हुन्छ होइन। अब एउटा त फेरि डरलाग्दै अप्सन होला नि त होइन, कहाँ पुग्छ पुग्छ नि हजुर। यो त यो कस्तो नि हामीहरूलाई लगेर थुने जस्तो साधारण नागरिकलाई लगेर थुनेर दमन गर्ने एउटै भयो, उहाँलाई लगेर कहाँबाट थुन्नु अब।
हात उठाउने होइन।
हजुर
राजालाई थुन्ने भन्ने यिनीहरूको दिवा कल्पना जस्तै लाग्यो,
होइन, थुने भनेर भनिदिन्छन्, त्यो कुनै ठुलो कुरा भएन कि हजुर। यो
तर बाहिरको प्रेसर कसरी थेग्लान्
लास्टमा त्यही हजुर, यो के गर्छन् यिनीहरूले, किनभने यो त चेन्जै गर्न खोजिरहेछ त माथिबाटै उनीहरूको,
भने अब सम्भव छैन।
म देख्दिनँ हजुर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद हस्।
हस्।